देखेको छ। यो एउटा जेसिबी, एससिडब्ल्यूको जेसिबी यहाँनिर छ। यो ड्याम यसको सिधा पारिपट्टि यहाँनिर टनल थियो पहिला, तर आज यहाँ देख्न सकेको छैन।
होइन नि हौ, उयो ढुङ्गा त थियो नि। हो र? त्यो कालो ढुङ्गा त किन थिएन? त्यो चिलाउने उतापट्टि ढुङ्गा पुरिएको थियो नि यो ढुङ्गा।
अचानक आएको यो खरुकाले गर्दा यो ड्याम हो, सलङदङमा पर्छ यो ब्यारेज हो।
ठुलो ढुङ्गा थियो नि। ओमेको पर राख्ने ढुङ्गा होइन र?
त्यसको मुनि यो ट्रक यहाँनिर छ।
त्यहाँदेखि उतापट्टि
यो माथि थियो यो मसला पिस्ने खोला हो, एससिडब्ल्यूकै हो।
काम त्यही हो,
यहाँ डोजरहरू कुदिरहेको छ। यो हरियो देखेको यो चाहिँ एनटिपिसीको अफिस हो।
पुरा हो। यस्तो आयो भने अन्त
यसको सिधा माथि यो जहाँ गाडीहरू देखेको छ यो एससिडब्ल्यूको अफिस। यो बायाँतिर ग्यारेज हो जहाँ यो ट्रकहरू देखेको छ।
यता चाहिँ ढुङ्गा माटो गएपछि चाहिँ नै खोला यता आएछ नि त, माथि भरेको
माथिको ट्रक यो एससिडब्ल्यूको ट्रक, यसको ठिक बायाँपट्टि सानो ट्र्याक रोड देख्दैछ।
ठुलोको माथि पल्टाएको अब खोलाको डाइरेक्सन यता भयो, यता खोले यतै बस्छ खोला, उता अप्छ भयो।
त्यो ढुङ्गाको छेउमा चाहिँ यहाँ एससिडब्ल्यू काठको चाहिँ यहाँ रुम यो राति नै पहिरो 2 बजीतिर चाहिँ यो लगेको र यहाँनिर यो ढुङ्गा केटी पिस्ने यो मेसिन बचेको छ। यो पानीको ट्याङ्कर यो बच्यो। यसको छेउमा एउटा ट्रक छ, टिप्पर यो पनि बाँच्यो, तर भर्नु सकिँदैन, अझै पानी आउँदैछ। यो पारिपट्टिको चाहिँ लोधोमाको ड्याम हो, पावर हाउस, यो पनि पहिरो गएको छ। जस्तो जस्तो समय आउँदै गर्छ म त्यस्तै हजुरलाई अपडेट गराउँदै जान्छु। यो लोधोमाको वेस्ट बेङ्गल पर्छ। यो पारिबाट आएको पानी यो चाहिँ बङ्गालपट्टिबाट आएको पानी, यो यता माथिको चाहिँ यो सिक्किम र बङ्गाल यो मिलेर चाहिँ यो आउँदाखेरि चाहिँ यो अचानक डरलाग्दो पानीको रूप दिएको गएको छ, पुरै बर्बाद भएको छ। हिजोको फोटो र आजको फोटो अथवा भिडियोमा तपाईँले फेरि गर्नुहोस्। यो कहाँनिर थियो भन्ने कुरो चाहिँ नाम निशान चाहिँ फेरि पनि गुड मर्निङ भन्दै यो दृश्य फेरि पनि हेर्न सक्नुहुन्छ। यो सलङदङ सिक्किम सलङदङ ब्यारेजको जो जहाँनिर एनटिपिसी र एससिडब्ल्यूको यो कामहरू भइरहेको थियो प्रोजेक्टको, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यस्तो डरलाग्दो दृश्य जो यो हरियो देख्नु हुँदैछ, यो एनटिपिसीको अफिस, यो यसको छतै छैन। जहाँनिर मैले यो जुम गरेर देखाउँदैछु। यो एनटिपिसीको चाहिँ यो अफिस हो, यो डोजरको माथितिरको, तर यहाँनिर छैन, यसको छतै छैन। त्यहाँदेखि जस्ट माथितिर यो देखाउँदैछु मैले, यो एससिडब्ल्यूको अफिस हो। त्यसको बायाँपट्टि त्यो ग्यारेज, जहाँ माथि एउटा ट्रक देख्दैछ। यो केही समयमा अब यो पनि ढल्छ र यो गिटी टुक्कै माथि यो बचेको छ। यहाँ पर देख्दै गरेको यो पानीको गाडी र एउटा ट्रक हो, यो चाहिँ बाँचेको छ, तर अझै धेरै पानी आउने सम्भावना देखिँदैछ। सायद यो पनि लानु सक्छ होला। हिजोको भिडियो र फोटो अनुसार यहाँ धेरै परिणत भएको छ यो जेसिबी। यहाँ एउटा ब्रिज थियो, यहाँ जेसिबीको ठिक बायाँपट्टि ब्रिज अलिअलि मात्रै देखिँदैछ, यो सबै उडिसकेको छ। यहाँ तल एउटा ट्रक बाँचेको छ। ट्रकको यो माथितिर यो मसाला ठिक है, यो ब्रिजको छेउमा यो छ। यो खोला हेर्न सक्नुहुन्छ, यो यस्तो डरलाग्दो यो खोला भइरहेको छ। यो पारिपट्टिको यो खोलादेखि वारी थियो यो ड्याम, तर अहिले पारी भएको छ। यसको पारिपट्टि यो जहाँनिर टर्नल थियो, यो अडेट वानमा जाने, यो केही पनि देखिएको छैन है, यहाँ केही पनि देखेको छैन। सबै यहाँपट्टिको पानी सुकेर यतापट्टि चाहिँ आयो यस्तै प्रकारले यो तल बग्दैछ, सायद तलको अडेट वानको ब्रिज पनि छैन होला, जहाँसम्म मलाई लाग्छ त्यहाँनिर छैन। पुरै गाउँलेहरू यहाँनिर सलङटङका वासीहरू नै रातभरि नै आएर यहाँनिर धेरै नै सहयोग पुऱ्याएको छ है। लेबर पार्टीलाई धेरै सहयोग पुऱ्याएको छ गाउँले पार्टीहरूले। सबै लेबरहरू उता गाउँमा गइसकेका छन्। यो एनटिपिसीको यो अफिस, यसको छत।